तिलकपाती चढायो, फुलाचित चढायो, त्यो हो विधि विधान। त्यसपछि एकजना ब्राह्मण आचार्य, दुईजना ब्राह्मण होता, तीनजना ब्राह्मणले चाहिँ देवी भागवत पाठ, दुईजना ब्राह्मणले चण्डी पाठ, सम्पुटित पाठ। कुन मन्त्रले सम्पुटित भयो त? सर्वबाधा प्रशमनम त्रैलोक्य अखिलेश्वरी एव एव त्वया कार्यम अस्मद् वैरी विनाशनम, यो मन्त्रले सम्पुटित भयो। एकजना ब्राह्मणले गणेशको, शिवको, नारायणको जप, एकजनाले नवारण मन्त्रको जप, एकजनाले भैरव र कालीको जप। अनि त्यहाँ रुद्री स्थापना गरेको छ, एकजनाले रुद्री गरेको छ, एकजनाले चाहिँ सत्यनारायणको पूजा गरेको छ। यस्तो विधि विधान अनुसार अनि पूजा भयो। अनि पूजाको समापनको अवस्थामा जतिखेर राज्य शक्तिका प्रतीक मौलो, राज शक्तिका प्रतीक यो खुँडामा अभिषेक दिँदाखेरि शान्त बस्नेतका छोराको छोरी प्रियङ्का बस्नेतले महाकाली नृत्य नाचिन्थ्यो। ब्राह्मणहरूले स्वस्ति वाचन गरे अनि खुँडामा अभिषेक भयो, तिलक भयो। त्यस्तो विधि विधानपूर्वक राजाको राज्याभिषेक भइसक्यो। यसपालिको पूजामा हामीले श्रीपाद ज्ञानेन्द्रलाई बक्साएनौँ, उहाँलाई निमन्त्रणा पनि गरेनौँ। पूजाको समापन भएपछि फुलटिका पनि उहाँमा हामीले चढाउन गएनौँ। तर हावा कस्तो हावा चलेछ, त्यो हावा चलाउने कसले हो? त्यो हावा चलाएको त राम्रै भयो। गोर्खादेखिका केन्द्रसम्मको प्रशासन थरहरी भयो। त्यहाँ कस्तो भएछ भन्दाखेरि जगमान गुरुङले गोर्खामा गएर विधि विधानपूर्वक पूजा गरेको छ। अब श्रीपाद ज्ञानेन्द्र हेलीमा आएर चाहिँ पृथ्वीनारायण शाहको गद्दीमा बस्छ। कस्तो प्रोपगन्डा चलेछ। अनि त तिमीहरू कतिजना छौ, कहाँ बस्छौ, कार्यक्रम के हुन्छ, कसो हुन्छ, इन्क्वायरी भयो, एलर्ट भयो। त्यहाँ प्रति खुँडा भनेको राज संस्थाको प्रतीक। अहिले हालै भन्नुपर्दाखेरि चाहिँ श्रीपाद ज्ञानेन्द्रको प्रतीकको रूपमा खड्ग धारण, खड्ग खाँडो जग्गा छ भने त्यही खाँडोलाई समातेर सङ्कल्प गरेको छ। सङ्कल्प के भयो त? ब्राह्मणले कस्तो सङ्कल्प गरे? सङ्कल्प गरेर पानी समाउने शान्त बस्ने प्राय जग्गै हुने हो। अनि हरिबाबु आर्याल, किनभने नारायण आर्यालले थापना गरेको गुरु गणेश पाण्डे नारायण आर्यालका वंशज हरिबाबु पण्डितले आचार्य भएर सङ्कल्प गर्नुभयो। सङ्कल्प कस्तो सङ्कल्प हो त? नेपालमा संवैधानिक राज संस्थाको स्थापना होस्। कसले गर्ने छ? हात पोल्छ अहिले त, हात पोल्छ। तर त्यो गणेश बटार्ने काम हो, कसार बटार्ने काम हो, शुभ लग्नमा सेलरोटीको घान हाल्ने कार्यक्रम हो। अक्षय तृतीयाका दिन, जुन दिनमा महादेव पार्वतीको चाहिँ विवाह भएको दिनमा त्यसरी पात उठाउने, कसार बटार्ने, अनि त्यहाँलाई सेलरोटीको घान हाल्ने, यो सबै कर्म कहाँ भयो त? गोर्खाको समी भन्ज्याङमा होटल यात्री, त्यसमा शान्ता बस्नेत र इमान सिंह बस्नेतको घरको आँगनमा त्यो सबै क्रियाकर्म भयो। त्यसपछि 18 गते हामी खाना खाएर गोर्खा दरबारमा गयौँ जगे बसाल्न। अब त्यहाँ मान्छेको शरीरमा तेल नपाएपछि फुस्रो हुन्छ, अन्य किसिमको घाउ खटिराहरू आउँछ, फङ्गस आउँछ। त्यस कारणले तेल भन्ने एउटा औषधि हो। गोर्खा दरबारमा बाँले पनि नभेट्ने मौलो गाडेको छ। बडा दसैँमा 22 अङ्गुलको सतार रागको बलि दिने। मौलो भनेको राज्यको प्रतीक हो, फुस्रो कामै नलाग्ने। 18 वर्षको उमेरसम्ममा अहिले अवधिमा एक थोपो तेल पाएको छैन। झापादेखि आएको चाहिँ सेवा दलले चाहिँ नि तोरीको तेल एक माना जति तोरीको तेल लगाएर त्यसलाई चाहिँ चोखो कपडाले सफा गरेर टिलिक्क टल्कायो। मौलो भनेको राज्यको प्रतीक हो। त्यसपछि केराको थाम, सालको लिङ्ग, निगालो, उखुबाट चाहिँ नि यज्ञ बसालियो 18 गते। अनि 19 गते बिहान त्यो शान्ता बस्नेतको घर पनि त्यही हो, होटल भने पनि त्यही हो। त्यहाँबाट पहिले चाहिँ नौमती बाजा, अहिले त महिलाले पनि नौमती बाजा बजाउने चलन आएको छ, नौमती बाजा बजाए। अनि श्रीपाली बस्नेतहरूको चाहिँ धामी, कुलपूजाका धामीले चाहिँ नि अब बाँसको लिङ्गमा सेतो रातो ध्वजा, उखुमा सेतो रातो ध्वजा बाँधेर त्यसलाई पूजा गरेर अनि लिङ्गलाई अगाडि सारियो।
त्यसपछि किस्तीमा त्यही कसारहरू सेलरोटीहरू सबै ऱ्याप गरेर त्यतै केरा फलफुलहरू बसाइयो। अनि त्यसपछि अब सोलीमा सगुनहरू पूजाको सामग्रीहरू तयार बनाएर शान्ता बस्नेतकै छोरा बुहारी कल्पना बस्नेतले त्यो सोली बोक्यो। त्यो सोलीमा चाहिँ शान्ता बस्नेत आफ्नै हातले, ऊ त सिलाइ बुनाइ गर्ने महिला रहेछ, आफ्नै हातले तयार बनाएको झल्लरी छाता, कलात्मक झल्लरी छाता ओढाएर यसरी विधिपूर्वक पूजाको सामग्री निकालियो। अनि गोर्खा दरबारसम्ममा पूजाको सामग्री निकाल्यो। त्यसपछि हनुमान भन्ज्याङमा पुगेपछि वज्रभैरवको पूजा गर्ने वज्राचार्यहरू वज्रभैरवतिर जानुभयो, अरू चाहिँ गोर्खाकालीका दरबारतिर हामीहरू त्यता लाग्यौँ। र गोरखनाथको पूजा गोरखनाथकै नाथ योगीहरूले गर्नुभयो। त्यसमा लमजुङ दुरा डाँडाको बुद्धिमान दुरा, धम्बु दुरा भनेपछि सबैले चिन्नुहुन्छ, अहिले ठाडो भाकाको सम्राटै हो। उसले गोर्खामा जग्गा किनेको रहेछ 200 रोपनी रे। मेरो खेतको चाहिँ नि म चाहिँ चामल चढाउँछु भने, एक मुरी चामलको पिठो चढाउँछु भने, एक मुरी भनेको शून्य हुन्छ बाबु, 21 मुरीको चाहिँ चढाउ, के अरे 21 पाथीको चढाउ भनेको उसले 21 पाथी, 21 माना, 21 मुठी, 21 चिम्टी, 21 दाना चामलको पिठो गोरखनाथले रोट चढाउन पहिले पुर्याइसकेका थियो। त्यसपछि गोरखनाथको आज पूजाको लागि गोरखनाथको पुजारीलाई वस्त्र, त्यही अनुसारको पूजा सामग्रीको लागि अब यति दियो यति दियो भनेर पैसा भन्न हुँदैन, दिएपछि गोरखनाथको पूजा त्यहाँ भयो। अनि त्यहाँबाट चाहिँ नि गोरखनाथको जुन गोरखकालीको प्राङ्गण जहाँ मौलो गाडिएको छ, जहाँ 18 गते हामीले यज्ञ थापना गरेका थियौँ, त्यहाँ ब्राह्मणहरूले रेखी हालेर अनि यज्ञ बसालियो। अनि 10 बजेतिर अनि सङ्कल्प भयो। र अब हामीले 19 गते त्यहाँ यस्तो किसिमले चाहिँ विधि विधानपूर्वक पूजा गर्ने भनेर भनेका थियौँ। तर दैव संयोगले म अहिले वसुन्धराको तिलिङ्गाटारमा बस्छु। धापासीमा स्याङ्जा बिर्गाका तुलसीराम पाण्डे बस्नुहुँदो रहेछ। उहाँ त भक्त थानेश्वर महाप्रभुको कान्छा भान्जा हुनुहुँदो रहेछ, राजदरबारको जागिरे हुनुहुँदो रहेछ। गोरखनाथ र गोरखकालीले म कहाँ पठाउनु भयो थाहा थिएन। प्रसङ्ग चल्दाखेरि मैले 25 साल भन्न पुगेको छु। 2024 सालमा भक्त थानेश्वर महाप्रभुको सदिच्छा अनुसार बासन्तीका नवरात्र भनेको चैते दशैंमा नवाहा लगाएको दरबारको खर्चबाट समापनको दिनमा श्रीपाद महेन्द्र र अनि बडा महारानीले रत्न हेलीमा आफै सवारी भएको, त्यसको चाँजो पाँजो जति सबै तुलसीराम पाण्डेजीले गर्नुभएको रहेछ। एकछिन यसो उठिदिनुहोस् त, अनि यस्तो शुभ अवसरमा तपाईँ आइदिनुहोस् है भनेर उहाँले यसो 2024 सालमा भक्त थानेश्वर महाप्रभुको सदिच्छा अनुसार श्रीपाद महेन्द्रले नवाहा लगाएको ल विराजमान। त्यसपछि पूजा हुँदै थियो 19 गते। एकजना युवक एकजना युवती र सानो बालक लिएर म त भक्त थानेश्वर महाप्रभुको छोरी ज्वाइँ हुँ भन्यो। ऊ चाहिँ छोरी हो, यो मेरो नाति हो भन्यो। किन आउनुभयो त भने तपाईँहरूको यहाँ यस्तो यस्तो पूजा रहेछ, भक्त थानेश्वरको प्रसङ्ग निकाल्नुभयो। बडा खुसी भएर बुवाले पनि बेला बेलामा यस्तो कुरा गर्नुहुन्थ्यो, हामी आएको भने उहाँले भन्नुभएपछि भक्त थानेश्वर महाप्रभुको छोरीको उहाँले मलाई नमस्कार गर्नुभयो। दुईटै हात च्याप्प समातेर मैले ल है तिमी चाहिँ भक्त थानेश्वर महाप्रभुको छोरी, तिमी महालक्ष्मी स्वरूपको भनेर त्यो हातलाई मैले ढोक गरेँ। तर यसपालिको पूजामा हामीले श्रीपाद ज्ञानेन्द्रलाई बक्साएनौँ, उहाँलाई निमन्त्रणा पनि गरेनौँ। पूजाको समापन भएपछि फुलटिका पनि उहाँमा हामीले चढाउन गएनौँ। तर हावा कस्तो हावा चलेछ, त्यो हावा चलाउने कसले हो? त्यो हावा चलाएको त राम्रै भयो। गोर्खादेखिका केन्द्रसम्मको प्रशासन थरहरी भयो। त्यहाँ कस्तो भएछ भन्दाखेरि जगमान गुरुङले गोर्खामा गएर विधि विधानपूर्वक पूजा गरेको छ। अब श्रीपाद ज्ञानेन्द्र हेलीमा आएर चाहिँ पृथ्वीनारायण शाहको गद्दीमा बस्छ, कस्तो प्रोपगन्डा चलेछ। अनि त तिमीहरू कतिजना छौ, कहाँ बस्छौ, कार्यक्रम के हुन्छ, कसो हुन्छ, इन्क्वायरी भयो, एलर्ट भयो त्यहाँ। त्यो पनि राम्रै कुरा भयो। त्यस कारणले अब मैले अघि नै भने मौलो भनेको राज्यको प्रतीक हो। त्यो कारण त्यसलाई सिँगारेर 19 गते बिहान माथि थाप्लोमा चाहिँ केसरी र सिन्दुरको षड्कोणले बिचमा एउटा बिन्दु बैन्दव चक्र, त्यसको वरिपरि 16वटा चाहिँ बिन्दु, 16 दल चक्र बनाए माथि, अनि तल्लोपट्टि चाहिँ नि अर्धचन्द्र। त्यो अर्धचन्द्र भन्छन् तर तन्त्रले त्यसलाई कलानाद बिन्दु भनेर भन्छ। कला भनेको शिव र शक्तिको मिलनको प्रक्रिया, नाद भनेको शिव र शक्तिको मिलन, बिन्दु भनेको शिव र शक्तिको एकात्मकता। मौलोमा त्यो लेखेर तल्लोपट्टि धानको टपरी, त्यहाँ माथि चाहिँ चामलको टपरी, एउटा चाहिँ तामाको ढङ्ग पाथी भन्छ, चुल्याउने पाथी भने ढङ्ग पाथीमा त्यो गाेरखा दरवारमा बडा दसैँ र चैते दसैँमा 22 अङ्गुलको सतानागोको छेदन गर्ने त्यो खुँडालाई पखालेर त्यसलाई चाहिँ केसरी र सिन्दुरले सिँगारेर त्यसमा रातो ध्वजा, सेतो ध्वजा, पहेँलो धागो, सप्तरङ्गी के अरे पञ्चरङ्गी धागो बाँधेर खाँडो जगाएर अनि राष्ट्र संस्थाको प्रतीकको रूपमा मौलोमा बाँधेर स्थापना गरे। मौलो भनेको राज्यको प्रतीक, खुँडा भनेको राष्ट्र संस्थाको प्रतीक। अहिले हालै भन्नुपर्दाखेरि चाहिँ श्रीमान ज्ञानेन्द्रको प्रतीकको रूपमा खड्ग धारण, खड्ग खाँडो जगाएको छ भने त्यही खाँडोलाई समातेर सङ्कल्प गरेको छ। सङ्कल्प के भयो त? ब्राह्मणले कस्तो सङ्कल्प गरे? सङ्कल्प गरेर पानी समाउने शान्त बस्ने प्राय जग्गै हुने भयो। अनि हरिबाबु आर्याल, किनभने नारायण आर्यालले थापना गरेको गुरु गणेश पाण्डे नारायण आर्यालका वंशज हरिबाबु पण्डितले आचार्य भएर सङ्कल्प गर्नुभयो। सङ्कल्प कस्तो सङ्कल्प हो त? नेपालमा संवैधानिक राज संस्थाको स्थापना होस्, वैदिक सनातन अधिराज्यको स्थापना होस् र बहुदलीय प्रजातन्त्रको संस्थागत विकास होस् भनेर सङ्कल्प गरेका छ। सङ्कल्प भयो, पूजा सकिएपछि सबभन्दा पहिले अभिषेक कसलाई दिने त? त्यो खुँडामा अभिषेक दियो। अभिषेक त भयो नि त। तिलक चोरु होमेको नरिवलको, नरिवल किन होमिन्छ त? अन्तिममा पूर्णाहुतिको रूपमा नरबलि हो त्यो। अनि त्यसको चाहिँ तिलक लगाइदियौँ, पाती लगाइदियौँ, फुल आछेता लगाइदियौँ। किनभने अघि लमजुङमा कुसुमाकर घिमिरेले मुहुर्त टर्न थाल्यो भनेर दुर्गा डाँडाबाट ठुलो चप्लेटी परेको ढुङ्गामा केशव ब्रह्म शाहलाई बसालेर अभिषेक गरेर सिन्दुर जात्रा गरेको हुनाले त्यो सिन्दुरे ढुङ्गो भन्ने ढुङ्गो लमजुङको दुर्गा डाँडामा अहिले पनि छ। त्यस कारणले राज्य शक्तिको प्रतीक, राज्यको प्रतीक मौलो पूजा गरेर अनि राज संस्थाको प्रतीकको रूपमा श्रीमान ज्ञानेन्द्रको प्रतीकको रूपमा खुँडा खड्ग थापना गरेर हामीले अभिषेक दियौँ, तिलक पाती चढायौँ, फुल आछेता चढायौँ। त्यो हो विधि विधान। त्यसपछि एकजना ब्राह्मण आचार्य, दुईजना ब्राह्मण होता, तीनजना ब्राह्मणले चाहिँ देवी भागवत पाठ, दुईजना ब्राह्मणले चण्डी पाठ, सम्पुटित पाठ। कुन मन्त्रले सम्पुटित भयो त? सर्वबाधा प्रशमनम त्रैलोक्य अखिलेश्वरी एवं एव त्वया कार्यम अस्मद् वैरी विनाशनम, यो मन्त्रले सम्पुटित भयो। एकजना ब्राह्मणले गणेशको, शिवको, नारायणको जप, एकजनाले नवारण मन्त्रको जप, एकजनाले भैरव र कालीको जप। अनि त्यहाँ रुद्री स्थापना गरेको छ, एकजनाले रुद्री गरेको छ, एकजनाले चाहिँ सत्यनारायणको पूजा गरेको छ। यस्तो विधि विधान अनुसार अनि पूजा भयो। अनि पूजाको समापनको अवस्थामा जतिखेर राज्य शक्तिका प्रतीक मौलो, राजशक्तिका प्रतीक यो खुँडामा अभिषेक दिँदाखेरि शान्त बस्नेतका छोराको छोरी प्रियङ्का बस्नेतले महाकाली नृत्य नाचिन्थ्यन्। ब्राह्मणहरूले स्वस्ति वाचन गरे अनि खुँडामा अभिषेक भयो, तिलक भयो। त्यस्तो विधि विधानपूर्वक राजाको राज्याभिषेक भइसक्यो, तिलकपाती पनि भइसक्यो। अब जुनसुकै बेला एक्सन गरे पनि हुन्छ।
जुनसुकै बेला एक्सन गरे पनि हुन्छ। त्यसपछि साँझमा गोर्खाको ठुलो आँगनमा भीमसेनको मन्दिर छ, अहिले श्री 5 पृथ्वीनारायण शाहको शालिग छ। त्यहाँ चाहिँ नि मखन बहालका वज्राचार्य, मखन बहालका वज्राचार्यहरू भनेको तपाईँहरू स्वयम्भू जानुभयो भने त्यो शान्तिपुर भनिन्छ गुफा, शान्तिपुरका पुजारी। पलाञ्चोक भगवती हिन्दूको मन्दिर, तर त्यहाँ कुनै राजोपाध्याय कर्मचारी कुनै पर्वते बाहुन पुजारी छैन। त्यो मखन बहालको वज्राचार्यले पूजा गर्छ त्यहाँ। र हनुमान ढोका काल भैरवको पुजारी वीरेन वज्राचार्यले पात्र पूजा गर्नुभयो भीमसेनको। पात्र पूजा भनेको नरकपाल पात्रको आकृतिको भाँडामा जाँड रक्सी माछा मासु सबै एक मुरी चाहिँ चिउराको चाहिँ समयबजी सजाएको छ। त्यसपछि हामीले समयबजी सहितको भोज खायौँ, सगुन पनि खायौँ। किन? राजाको राज्याभिषेक भयो, तल हामीले भोज खायौँ, कुरो सिद्धिएन। त्यसपछि उता ब्राह्मणहरूले स्वाहा स्वाहा गर्दैछ, जहाँ पृथ्वीनारायण शाहको जन्म भयो, श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको जन्म भयो, त्यो ढोकामा, त्यसको आँगनमा भारदारी सभा भयो। झापा मोरङदेखि धनगढीसम्मका महानुभावहरू आएर यो राष्ट्रको निर्माणको लागि, यो धर्मको स्थापनाको लागि, राजाको स्थापनाको लागि हामी यसो गर्छौँ, म यसो गर्छु भन्ने प्रतिबद्धता जाहेर भयो त्यहाँ भारदारी सभा। अनि साँझमा ठुलो आँगनमा समयबजी खाएपछि, सगुन खाएपछि युवकहरूको प्रतिबद्धता सभा भयो त्यहाँ। त्यहाँ पनि मेचीदेखि महाकालीसम्मको युवकहरू उपस्थित भएर प्रतिबद्धता जाहेर गरेको छ राष्ट्रको लागि, राष्ट्रियताको लागि, धर्मको स्थापनाको लागि र राजाको स्थापनाको लागि भनेर कुराको त बिख त मारिसक्यो, अब त्यो नाम लगाएर बोक्नु मात्रै बाँकी छ। त्यस कारणले अब यो गोरखनाथको पूजा, गोरखकालीको पूजा सम्पूर्ण प्रायोजन मैले पटक पटक भने, अहिले उहाँ आउनुहुन्छ यहाँ गोर्खा समी भन्ज्याङ होटल यात्रीका प्रोपराइटर हो, अनि इमान सिंह बस्नेतका श्रीमती शान्ता बस्नेतले खर्च बेहोर्नु भयो जति भने पनि। त्यसपछि वज्रभैरवको पूजा, भीमसेनको पूजा र समयबजीको प्रायोजन ललितपुर लगनखेलका करुणाकर वैद्यका नातिनी माया वैद्यले बेहोर्नु भएको छ। अनि उहाँहरू महानुभावहरू आउनुभयो मेची महाकालीका, सबै आफ्नो खर्च खाएर आउनुभयो, आफ्नै खर्च खाएर जानुभयो, आफ्नै खर्च होटलमा बस्नुभयो। तर युवकहरू र सञ्चारकर्मी छोराछोरीहरूको चाहिँ 18 गते साँझदेखि 20 गते बिहानसम्मको खर्च नेपाल प्राज्ञिक मञ्चले बेहोर्यो, प्राज्ञिक मञ्चले बेहोरेको छ। यसरी त्यो पूजा सम्पन्न भयो। त्यसको सङ्कल्प के थियो मैले अघि नै भने, नेपालमा संवैधानिक राज संस्थाको पुनर्स्थापना, वैदिक सनातन अधिराज्य नेपालको स्थापना र बहुदलीय प्रजातन्त्रको संस्थागत विकास, विकास होइन संस्थागत विकास सङ्कल्पै थियो भनेको पानी समाउने शान्ता बस्नेत, सङ्कल्प भन्ने हरिबाबु अर्याल, नारायण अर्यालका सन्तान। त्यसमा चाहिँ भारदारी सभामा अघि द्रव्य शाहका पालका पाँडे, पन्त अर्याल, खनाल, बोहरा, राणा सबैले त्यहाँ प्रतिबद्धता जारी गरेको छ। मैले अघि नै भने नि मेची महाकालीका ज्येष्ठ नागरिकहरू आएर प्रतिबद्धता जारी गरेको छ। त्यस कारणले एउटा प्रतीकको रूपमा राज्यको प्रतीक गोर्खा दरबारको मौलो, राजाको प्रतीक भनेको सत्ता राणाको बलि दिने, अनि खुँडामा खाँडो जगाएर महाकाली नृत्य नाचेर ब्राह्मणहरूले स्वस्ति वाचन गरेर त्यही खड्गमा अभिषेक पनि दियौँ, तिलक पनि दियौँ, फुलटिका पनि दियौँ। तर यहाँनिर कुरो के भयो भने भ्रष्टाचार भनेको आर्थिक भ्रष्टाचार मात्रै होइन। एकजना महानुभावहरू आएर यहाँको फुलप्रसाद त दरबारमा पठाउनु पर्ने, म भोलि काठमाडौँ जाँदैछु भन्न आएको।